सम्पूर्णमा जय मसीह, साथै नमस्कार। म अनिस आरएसटी प्रजा। अनि हजुरहरूको माझमा यस भिडियो चाहिँ मैले ल्याएको छु कि के को लागि भनेर तपाईँले अलरेडी थाहा पाउनु भइसक्यो। अगाडि नै मैले थम्बनेल राखिदिएको छु। अनि यस थम्बनेलमा चाहिँ अनि सम्हालिएको जाति एउटा नेपाली क्रिस्चियन फिल्म आएको रहेछ। आज 4-5 दिन भएछ यस फिल्म आएको चाहिँ। अनि यस फिल्म मैले हेरेँ पनि। यस फिल्म चाहिँ अनि बनाउनु भएको अनि पास्टर सन्तोष रमदान सरले बनाउनु भएको रहेछ। अनि यस फिल्म चाहिँ एकदम कथावस्तुहरू भन्नुपर्दा अनि भुटानी शरणार्थीहरूको विषयहरूमा पनि यस कथाहरू जोडिएको रहेछ। अनि मलाई एकदम धेरै मन पर्यो। मैले 2-3 चोटि अनि फिल्म पनि हेरेँ। अनि त्यस्तै गरी म अझसम्म कुनै पनि फिल्म हेरेर भावुक नहुने मान्छे, तर यस फिल्म हेरेर चाहिँ म आफै भावुक भएँ। कृपया तपाईँहरूले पनि अनि यस फिल्महरू हेरिदिनु होला। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। अनि यस्तै गरी पास्टर सन्तोष रमदान गुरुबा चाहिँ यस फिल्ममा चाहिँ कथावस्तुमा चाहिँ उहाँ चाहिँ मृत्यु भएको देखिन्छ। अनि एकदम त्यो बेलामा चाहिँ मेरो आँखाबाट आँसु रसायो। अनि मैले त्यहाँ आँसु चाहिँ मैले थाम्न सकिनँ। अनि त्यही कारणले आज मैले यस फिल्मको विषयमा यो भिडियो बनाएको छु। कृपया तपाईँहरूले युट्युबमा गएर सम्हालेको जाति फिल्म सर्च गरेर हेर्न सक्नुहुन्छ। धेरै राम्रो फिल्म छ यो। यो फिल्म चाहिँ हामीले एक आपसमा हेर्नै पर्ने खालको फिल्म छ। अनि आफ्नो अनि साथीभाइ इष्टमित्रलाई पनि सेयर गरिदिनु होला। एउटा नेपाली फिल्मलाई हामीले माया पनि गर्नुपर्छ। अनि यस फिल्म चाहिँ अनि अमेरिका र अनि नेपालमा बनेको फिल्म रहेछ। यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। बुद्धि तामाङ, हास्य कलाकार बुद्धि तामाङ हनुमाने भनेर चिनिने, अनि उहाँहरूलाई पनि देखिन्छ। त्यही कारणले हामीले यस फिल्महरू हेरिदिनु होला, सबैले माया गरिदिनु होला। नेपाली फिल्मलाई हेरौँ, नेपाली फिल्मलाई माया गरौँ। साथसाथै क्रिस्चियन फिल्म हो, क्रिस्चियन फिल्म भए पनि हामीले केही कुरा यो फिल्मबाट पनि बुझ्न सक्छौँ भन्दै हजुरहरूको माझमा मैले यस भिडियो ल्याएको छु। यस भिडियो चाहिँ हजुरले हेरिदिनु होला, फिल्म हेरिदिनु होला भन्दै हजुरहरूको माझमा म बिदा हुन्छु। हस्त, जय मसीह, धन्यवाद।